One of the 103. 103 L. Yeah, that guy have a white baseball cap on? Not at the time, but she said they both say mid-20s, kind of light blonde hair, light brown hair, and he had a mustache. He looked like
र केटा हो, आज यसको रिभ्यूको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ बाइकको चाहिँ कुरा सुरुबाट केकबाट सुरु गर्ने कुरा भन्दाखेरि चाहिँ आज सुरु गरौँ आज हामी फेरिङबाट होइन। फेरिङ चाहिँ अहिले चाहिँ हाम्रो रहेको छ all new model plastic design होइन, बबालमा रहेछ होइन, यही देख्न सक्नुहुन्छ र कस्तो आएको छ। र केटा हो, न्यू सस्पेन्सन 940 एमएमको आएको रहेछ र तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ यहाँ चाहिँ सस्पेन्सन चाहिँ व्हाइटमा आएको छ, तर सस्पेन्सन चाहिँ यहीमै आउनेवाला छ। र हाम्रो चाहिँ यो सिएक्सको चाहिँ न्यू प्लास्टिक डिजाइन फेरिङमा पुरै होइन, ग्राफिक्स पनि पुरै होलो ग्राफिक्समा रहेछ। र हाम्रो चाहिँ न्यू एलइडी लाइट टेल आउनेवाला छ, तर यो चाहिँ अहिले चाहिँ यहाँ आएको छैन, तर आउनेवाला चाहिँ छ। तर अहिले चाहिँ हामीले चाहिँ रिभ्यूको लागि यो चाहिँ ट्रायल बाइक हो, त्यही भएर चाहिँ हामीले यसमा चाहिँ न्यू एल्युमिनियम फ्रेम देख्न सक्नुहुन्छ। र अनि यसमा चाहिँ हामीले देख्न सकिन्छ न्यू एल्युमिनियम फ्रेम र new rim with SS spoke योसँग देख्न सकिन्छ र रिम पनि देख्न सक्नुहुन्छ र कस्तो छ भनेर। र यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ न्यू इन्जिन 300 सिसीको न्यू डिजाइनमा रहेको छ। र यसको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ DDDOHC भन्ने इन्जिन रहेछ यसको चाहिँ। र तपाईँहरूले यहीँ लुक्स देख्न सक्नुहुन्छ र कतिको बवाल छ भनेर पावर पनि चलाएर एकचोटि फिल गर्न सक्नुहुन्छ तपाईँले यहाँ आएर। र केटा हो, यसमा चाहिँ रहेको छ र हाम्रो एल्युमिनियम फ्रेम रहेको छ। र हाम्रो फ्रन्ट सस्पेन्सन चाहिँ 54/60 940 एमएम रहेको छ। र यसमा चाहिँ रियर सस्पेन्सन भनेको चाहिँ 480 एमएम रहेको छ। र ब्रेकको कुरा सिस्टममा जानु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ फ्रन्ट ब्रेक चाहिँ हाइड्रोलिक डबल स्लिपर रहेछ र फ्रन्ट ब्रेक साइज चाहिँ 240 एमएमको रहेछ। र रियर टाइप चाहिँ सिङ्गल पिस्टन स्लिपर चाहिँ रहेछ, यति नै। अनि रियर ब्रेक साइज चाहिँ 220 एमएमको रहेछ। र व्हिल्स र टायर्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ अगाडि चाहिँ 100को रहेछ, 190 र 21को रहेछ। र पछाडिको रियर will साइजको कुरा गर्नु जाँदा पर्दा 110 र 118को रहेछ। र यसमा चाहिँ टायर चाहिँ मिटलास के हो यो मिटलासको आएको रहेछ। र हामीले जानेवाला छौँ र हामी जानेवाला छौँ इन्जिनमा। इन्जिनमा चाहिँ इन्जिन टाइपमा सिङ्गल सिलिन्डर र 4 स्ट्रोक ट्विन क्याम्प रहेछ यसमा चाहिँ। अनि त्यसपछि डिस्क प्लेट चाहिँ 283 सेन्टिमिटरको रहेछ। र यसमा चाहिँ कम्प्रेसन चाहिँ रेटियो चाहिँ 11 6.1 रहेछ। फ्युल सिस्टम चाहिँ इएफआईमा रहेछ, यो चाहिँ इएफआईमा रहेछ, कार्बोरेटर सिस्टम नरहेछ केटा हो। र कुलिङ सिस्टम चाहिँ लिक्विड कुल इन्जिन रहेछ यो चाहिँ। अनि यसमा चाहिँ गियर बक्स चाहिँ 6 स्पिड गियर बक्स रहेछ केटा हो। र यसमा हामी जानेवाला छौँ र फिजिकल मेजर्समा जानेवाला छौँ। र व्हिल बेस चाहिँ 140 एमएमको रहेछ र सिट हाइट चाहिँ 920 एमएमको रहेछ, 38.0 इन्चेसको रहेछ। र ग्राउन्ड क्लियरेन्स चाहिँ यसको 300 एमएम रहेछ। र ड्राई वेट चाहिँ यसको 108 केजी रहेछ। यसको वेटको कुरा गर्नुपर्दा चाहिँ 108 केजीको रहेछ केटा हो। र फ्युल क्यापेसिटी चाहिँ यसको देख्न सक्नुहुन्छ र 8 लिटरको रहेछ। र केटा हो, यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ 9,45,000 रहेको छ। र अहिले चाहिँ प्रदीपले टेस्ट हान्न लागेको छ। ल अब हेरौँ कस्तो कस्तो हान्नेवाला छ टेस्ट, ल हेरौँ है। कस्तो लाग्यो भाइ? ल साइको छ नि होइन, किन्नुपर्छ किन्नु पर्दैन बाइक यदि पैसा रह्यो भने?
पावर त बवाल रहेछ। ए ढुक्क, यो त किन्नै पर्छ।
किन्नै पर्छ अरे। ल प्रदीप कस्तो लाग्यो भन त?
दामी बाइक चाहिँ जे होस् सोचेको भन्दा राम्रो रहेछ।
अनि भनेपछि तिमीले बाइक चाहिँ अब यो बाइक विली मात्र यो बाइक पनि किन्नु पर्ला जस्तो, यो बाइकतिर सिफ्ट हुनु पर्ला।
यो बाइक चाहिँ राम्रो रहेछ जे होस्। सेक्सको चाहिँ मलाई यो बाइक चाहिँ मन पऱ्यो अरूभन्दा, आर मोडल भन्दा
अहिलेसम्म यस्तो बाइक कसैले निकालेछ ल भन त।
आर मोडल भन्दा चाहिँ यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ, त्यही हो।
ल ठिक छ। र केटाहरूले बाइक मिठास देखेर भिडियो गइरहेको छ र यसपछि केटाहरूको रिभ्यू पनि हेरौँ। पहिला सुरु म यसको रिभ्यू भिडियो बनाउने वाला छु।
यहाँ हेर।